हेलो साथीहरू, गुड मर्निङ, नमस्कार सेवारो। म चाहिँ अहिले यहाँ यो के भन्छ पार्टी हो। यो चाहिँ पार्टीमा चाहिँ शेर्पाहरूको चाहिँ यसरी यो मानेहरू टन्नै राख्नु पर्दो रहेछ। अनि यो चाहिँ दाहिने हातले मात्रै घुमाउनु पर्छ है। यो के भन्छ यो माने छ नि, यो माने चाहिँ दाहिने हातले मात्रै घुमाउनु पर्दो रहेछ, दाहिनेपट्टि। अनि दिनदिनै अब मौसम चाहिँ एकदमै यहाँ चाहिँ चिसो चिसो हुँदै गइरहेको छ। म चाहिँ हिमालको काखमा छु, यहाँबाट नजिकै चाहिँ हिमालहरू देख्न पाइन्छ। अनि अहिले चाहिँ जस हिजोदेखि हिमपात परिरहेछ, हिमपात सुरु भएको छ पापुङमा। अनि पापुङमा चाहिँ यसरी हिमपातहरू सुरु भइरहेछ, एकदमै चिसो हुन थालिसकेको छ। म सुरुमा आउँदा चाहिँ खासै त्यस्तो चिसो अनुभव गरेको थिइनँ। अनि हामीले खेल्ने ग्राउन्ड चाहिँ यहाँ हो। मैले यहाँ चाहिँ यो ट्रेनिङ गराउँदैछु केही समय। अनि यो जस फुर्सदको समयमा यतापट्टि चाहिँ पापुङको चाहिँ एउटा सानो आधारभूत विद्यालय छ। यो पारिपट्टिको चाहिँ पुरै देखिएको चाहिँ फक्तालुङको भएको हो। अनि यो साइड फेरि फक्तालुङको, यतापट्टि चाहिँ यो साइड चाहिँ फेरि पापुङै पर्छ। अनि यो साइड पुरै पापुङ पर्छ। अनि यो हाम्रो वडा कार्यालय भइहाल्यो, पापुङको चाहिँ 5 नम्बर वडा कार्यालय। अब यो माथि चाहिँ समय भएको भए चाहिँ डुल्न जान एकदमै राम्रो हुने थियो। मोटर बाटो चाहिँ धेरै माथिसम्म पुगेको छ, तर यो माथि देखिएको ठाउँ चाहिँ पुग्नलाई हामीलाई 1 देखि 2 दिन लाग्नेछ। मजाले हिँड्यो भने 1-1.5 दिन, नत्र अब सामान्य हिँड्यो भने चाहिँ 2 दिन लाग्नेछ। मैले अघि मानेको कुरा गरेको थिएँ नि, यो चाहिँ यसरी दाहिने हातले समाएर चाहिँ यसरी घुमाउनु पर्दो रहेछ। मलाई चाहिँ यहाँ आएर मात्रै थाहा भएको यहाँको संस्कार संस्कृति। अब पहिला पहिला काठमाडौँतिर कता कता त घुमाउनु त घुमाउने, तर देब्रे हातले पनि घुमाइदिने, जता पायो त्यतै घुमाइदिने त्यस्तो थियो। यहाँ आएर चाहिँ यो कल्चर चाहिँ, यहाँको संस्कार संस्कृति चाहिँ जस मैले सिक्ने मौका पाएँ। यसरी घुमाउने यहाँ चाहिँ लहरै छ। अनि यो घुमाउनु चाहिँ रमाइलो पनि हुन्छ र यसको केही अर्थपूर्ण होला। त्यति धेरै ज्ञान त मलाई फेरि छैन यो बारेमा, तर हेर्दै आकर्षक छ। यो चाहिँ मन्दिरहरू बनाएर पनि राख्नु हुँदो रहेछ, ठुल्ठुलो माने। यस च्यानलमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सक्नुहुन्छ भने सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि भिडियोलाई मन पराउनुहुन्छ भन्ने आशा पनि लिएको छु। आज चाहिँ बिहानै एकदम पानी परेर ग्राउन्ड रित्तै छ नि त, अनि ट्रेनिङ भएको छैन। अनि हाम्रो टोली चाहिँ यो स्कुलको पछाडिपट्टि क्याम्पिङ बसिरहेको छ। के गर्दैछ त हेरौँ है त। बिहानै उठेर नास्ता खाँदैछ कि के गर्दैछ। नास्ता खाने टाइम चाहिँ भइसक्यो अब। आज ट्रेनिङ नभएर जस मस्ती छ टोलीलाई। खाजा खाने ल भएको? ल ठिक छ। म नखाने हो चना, मैले 10-15 वर्ष अगाडि नै खाइसकेँ त हौ। चना मन पर्दैन न, मैले खाएँ नि पर मोमो, हिजोदेखि मोमो खाँदा खाँदा। ए हाम्रो टोली। अनि यत्रो चना खाएर त सराप छ है, सराप छ है।
खाने त खान्छ नि।
हँ? सराप छ है।
खेल्नु नसके पनि गोल चाहिँ राम्रो ल्याउँछ।
मिठो बनाएको छौ? मन चाख्नु पर्यो थोरै। ल मिङमा पस्यौँ त। देब्रे हातले दिएको त खान्न हौ। यसको पनि देब्रे नै छ है, म आफै लाउँछु।
मेरो त दाहिनेले दिन्छ।
यति हो क्या खाने भनेको, यति टोली। आँखा लाग्दैन होला होइन? सामदेला चाहिँ अलिक देऊ न। यो सामदेला साह्रो ऊ छ है, कमजोरी।
2 3 4 5 6 7 8 जना। खै निमा?
निमे आएको छैन।
ए घर गयो?
अलिक पढेर आएन।
अर्को
बाबुलाई पर भित्र
बाबुलाई त कस्तो गोप्य कुरा हुँदैछ, जानु हुँदैन।
गोप्य कुरा।
देखाउनु आँट्यो कि हो?
कस्तो हो र?
ठाउँ छ बेचेर। त्यो त बुझ्यो।
दुई चार खाइदिन्छ ल।
होइन, मोमोको प्राइस भन्दा यो प्राइस महँगो छ नि।
एउटाको 100 रुपियाँ एउटा दाल होइन।
अनि सुपहरू खै त बसाएको?
सुप बसाएको छ अब खानुको लागि मात्रै।
अब अहिले खानै मात्रै दाल छ।
ए ल, आज चाहिँ खाना यतै खानु पर्ला हो।
अँ हुन्छ, यतै खानु। हामी पकाउँछौँ नि, सानो मिठो न गुरु।
सुप त खानाको लागि त पुग्दैन होला हौ सुप त।
सुप खान पुग्छ होला,
किन पुग्दैन? दाल उसिन्ने हो नि त, यता जस्तै बनाउने।
धेरै नखाउन, थोरै थोरै।
सुप चाहिँ अहिले उयो डाइरेक्ट खायो भने मात्रै।
खान्छ भाइ, कहिले पकाइबस्छ?
ल परे म पकाउँदा।
त्यो बिग्रिने चिज त बिग्रिएको छैन नि। अँ भयो त।
मासु खाने होइन, सुप खाने हो नि। अनि
त्यो चाहिँ अहिले तत्काल तताएर खानु भनेको।
होस्, अहिले पाकेको पनि छैन।
पाएको छैन त नखाउ कि, पाएको भने त।
पाकेको छ साह्रै।
हो।
हेर्दै थाहा पाउँछ त पाकेको न नपाकेको।
पकाइ त पाकिरहेको छ।
हेर्ने त तेरै दाइ हो फेरि यहाँ हिजो राति।
यो खाइसक्यो, खेर जान्छ।
आउँछु भन्दैछु म।
दिन्छ पर रेस्टुरेन्ट गर्न आँट्यो कि फोन गरेछ छैन।
हुँदैन, यसरी हुँदैन, किनभने म खुवाइदिनु। झोला र झोलाहरू बोकेर घर आउँदै गरेको।
सही हो।
रुँदै रुँदै
फेरि तर सामा स्कुलमा एडमिसन चाहिँ नहोस् है।
म त लिपस्टिकै ताल्यो भन्दै हुन्छ।
फोन चाहिँ गर्नु लाउ न, जानकारी गर्नु र नगर्नुमा अन्तर हुन्छ नि। तिमी यहाँ के गर्दैछ भन्ने कुरा थाहा हुँदैन त, अनि के गर्ने? त्यहाँ सिस्टमले भेटेको हानिदिइहाल्छ नि।
त्यो
त्यो फोहोर गर्नु हुँदैन साथी हो, ल्याउँदै आगोमा हाल्दै। त्यो भुतलाई त अस्ति हालेको भए हुन्थ्यो।
खोइ यो त चारजनाको काम हो, हामी थिएन।
तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो सब्सक्राइब गर्नुहोला अनि कमेन्ट गरिदिनु होला। म चाहिँ यस्तै यस्तै गाउँठाउँमा डुलेको भिडियोहरू प्रायः ल्याउने गर्छु र मैले तालिम दिएको चाहिँ भलिबल तालिमहरू गराउँदै हिँडेको ठाउँहरूको चाहिँ जानकारीमूलक चाहिँ भिडियोहरू तपाईँहरूलाई मेरो युट्युब, फेसबुक अनि टिकटकमा लाउने गर्दछु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। धन्यवाद।